उत्तर कोरियाको आणविक मिसाइल विश्वकै सबैभन्दा शक्तिशाली भएको नेता किमको दाबी। उत्तरको मिसाइलले पुरै अमेरिका ध्वस्त बनाउन सक्ने ठोकुवा। चिनिया राष्ट्रपति सी जिनपिङका दाहिने हात मानिने लि जान्सु आगामी सोमबार नेपाल आउँदै, तर सोही दिन परराष्ट्रका अधिकारीहरू भने भारत भ्रमणमा जाँदै। क्रिकेटर सन्दिप लामिछानेलाई पक्राउ गर्न 77वटै जिल्ला प्रहरी कार्यालयलाई कडा आदेश। घटनाबारे प्रहरीले थप प्रमाण जुटाउँदै। दार्चुलामा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति, 5 जनाको मृत्यु, 10 जना बेपत्ता, अन्य कैयौँ गम्भीर घाइते। पढ्न पाउने अधिकार खोसिएको भन्दै अफगानिस्तानका युवतीहरूको डरलाग्दो प्रदर्शन, अविलम्ब विद्यालय सुचारू गर्न र आफूहरूलाई पढ्न दिन माग। र आफूबाट खोसिएको 1000 वर्ग किलोमिटर भूमि फिर्ता लिएको युक्रेनको दाबी, रुसले भने उक्त दाबीको गर्यो अस्वीकार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। उत्तर कोरियाली नेता किम जोङ उनले उत्तर कोरिया विश्वकै आणविक हतियार सम्पन्न मुलुक भएको दाबी गरेका छन्। उत्तर कोरियाले गरेको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलले अमेरिकालाई पूर्ण रूपमा नष्ट गर्न सक्ने भएकाले उत्तर कोरिया विश्वकै आणविक हतियार सम्पन्न मुलुक भएको उनको दाबी रहेको छ। उत्तर कोरियाले अहिलेसम्मकै शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल जापानमाथि प्रहार गरेको थियो। संयुक्त राष्ट्रसङ्घ, अमेरिका तथा विश्व समुदायकै आलोचनाका बावजुद पनि उत्तर कोरियाले बुधबार जापानमाथि सफल रूपमा मिसाइल प्रहार गरेको थियो। अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण पश्चात आणविक हतियार सम्पन्न मुलुकको पहिलो सूचीमा उत्तर कोरिया परेको उनको दाबी रहेको थियो। उक्त मिसाइलको तुलनामा अमेरिकाको जुनसुकै मिसाइल पनि कम शक्तिशाली भएको दाबी किमले गरेका छन्। उत्तर कोरियाले गरेको मिसाइल परीक्षणलाई संयुक्त राष्ट्रसङ्घले कडा शब्दमा आलोचना गरेको छ। उत्तर कोरियाको मिसाइल परीक्षणले विश्व शान्तिको पूर्ण रूपमा अपमान गरेको संयुक्त राष्ट्रसङ्घले जारी गरेको एक विज्ञप्तिमा उल्लेख गरिएको छ। लगातार रूपमा उत्तर कोरियाले गरेको मिसाइल परीक्षणले विश्व शान्तिमा बाधा पुगेको छ। यसले विश्वमा हतियारको होडबाजी बढ्दै जाने देखिन्छ। मिसाइल परीक्षणले अमेरिका लगायत उसका गठबन्धन मुलुकहरूलाई कडा चुनौती दिएको छ। उक्त मिसाइलले सी अफ जापानमा खस्नु अघि करिब 1000 किलोमिटर दूरी तय गरेको थियो। करिब 2 महिनापछि उत्तर कोरियाले मिसाइल परीक्षण गरेको हो। मिसाइल उत्तर कोरियाको दक्षिण प्रान्तमा पर्ने प्याङयाङको पूर्वी क्षेत्रबाट प्रहार गरिएको थियो। उत्तर कोरियाको आणविक कार्यक्रममाथि रोक लगाउन चीनले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने अमेरिकाले बताउँदै आएको छ। चिनिया सभामुख लि जान्सु सहितको उच्च स्तरीय चिनिया टोली नेपाल आउन लागेको दिन पारेर परराष्ट्र सचिव भरत पौड्याल इन्डिया जाने तयारी गरेका छन्। चिनिया प्रतिनिधि मण्डलको स्वागत र शिष्टाचार भेटघाटको प्रबन्ध गर्नुपर्ने सचिव पौडेलको इन्डिया भ्रमण अर्थपूर्ण देखिन्छ। उनी आउँदो सोमबार नयाँ दिल्ली जाने कार्यक्रम बनेको हो। चिनिया जम्बो टोली सोही दिन नेपाल आउने कार्यक्रम रहेको छ। सरकारले चिनिया टोली आउने दिन समेतलाई समेटेर बेलायती महारानीको निधनमा शोक मनाउने निर्णय समेत गरेको छ। चिनिया टोली आउने तयारी हप्तौं पहिलेदेखि भए पनि सचिव पौड्यालको इन्डिया भ्रमण सोही दिनमा तय गरिनु मन्त्री परिषदबाट पनि सहजै भ्रमणलाई स्वीकृति दिइनुमा धेरै खालको आशंका जन्मिएको छ। नेपालमा अमेरिकी र पश्चिमाहरूको चासो बढ्दै गएसँगै चिनियाहरू पनि सशङ्कित र सतर्क हुन थालेको देखिन्छ। इन्डियन र अमेरिकन अधिकारीहरूको भ्रमण भइरहेको बेला चिनिया टोली नेपाल आउन लागेको हो। यसले नेपालमा शक्ति राष्ट्रहरूको राजनीतिक चासो निकै बढेको प्रस्ट्याउँछ। मङ्गलबार हुने नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठकमा भाग लिन भन्दै पौड्याल दिल्ली जान लागेका हुन्। बैठकका लागि भारतीय समकक्षी विनय मोहन क्वात्राले उनलाई निम्तो पठाएका थिए। 17 वर्षकी किशोरीलाई जबरजस्ती गरेको आरोप लागेका नेपाली क्रिकेटर सन्दिप लामिछाने विरुद्ध प्रहरीले सबै जिल्लामा पक्राउ आदेश पठाएको छ। नेपाली क्रिकेट टोलीको कप्तानबाट निलम्बित भएका लामिछानेले सामाजिक सञ्जाल ट्विटरमा आफूमाथि लागेको आरोप मिथ्या भएको भन्दै आफूले कानुनी उपचारबाट न्याय पाउने उल्लेख गरेका थिए। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले लामिछानेलाई फरार सूचीमा राखेको छ। क्यारिबियन लिग खेल्न वेस्ट इन्डिज पुगेका लामिछानेले त्यहाँको प्रतियोगिता सक्नु अगावै आफू केही दिनमा नै नेपाल फर्किन लागेको सामाजिक सञ्जालमा लेखेका थिए। प्रहरीले जारी गरेको पक्राउ आदेशमा स्याङ्जा आरुचौर गाउँपालिका स्थायी घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका बस्ने अन्दाजी 5 फुट 7 इन्च उचाइ गहुँ गोरो पातलो वर्णको सन्दिप लामिछाने विरुद्ध जबरजस्ती करनीको जाहेरी दर्ता भएर अदालतबाट पक्राउ आदेश जारी भएकाले जहाँ भेटियो नियन्त्रणमा लिएर पठाउनु भनिएको छ। आफू नेपाल फर्कने बताए पनि सन्दीपले कहिले फर्कने भन्ने विषयमा सामाजिक सञ्जालमा केही लेखेका छैनन्। उनले आफू केही दिनमा फर्किएर आरोपको सामना गर्ने बताएका छन्। यता प्रहरीले सबै जिल्लामा पक्राउ आदेश पठाएको छ। प्रहरीले यो विषयमा अहिले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको जनाएको छ। यसअघि प्रहरीले पीडित किशोरीले दिएको बयानको आधारमा भक्तपुरको रिसोर्टको सीसीटीभी फुटेज र सिनामङ्गल स्थित एक होटलको सीसीटीभी फुटेजबारे अध्ययन गरिसकेको छ। सिनामङ्गलको होटलमा लामिछाने र पीडित युवतीले 7 घण्टा समय बिताएको पनि अनुसन्धानमा खुलेको छ। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेकाले आरोपित लामिछाने आएपछि उनीसँग बयान लिने र घटनाको निष्कर्षमा पुग्ने तयारी गरेको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढी पहिरोले दार्चुलामा ठूलो धनजनको क्षति भएको छ। महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा बाढी र पहिरोका कारण 5 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगत मगरले बाढी पहिरोले दुईवटै स्थानीय तहका 60 घर परिवार विस्थापित भएको जानकारी दिएका छन्। उनका अनुसार कुल 91 घरमा क्षति भए पनि 42 घर भने पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। 9 घरमा आंशिक क्षति र 40 घर उच्च जोखिममा परेका छन्। पूर्ण आंशिक र जोखिममा समेत गरेर महाकाली नगरपालिकामा 62 र नौगाड गाउँपालिकामा 29 घर रहेका छन्। बाढी पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ भने 10 जना अझै बेपत्ता रहेका छन्। पहिरोबाट घाइते 8 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक मगरले बताएका छन्। उनका अनुसार नौगाड गाउँपालिका 2 की 15 वर्षीय धानुली ठगुन्ना, 32 वर्षीय जानकी ठगुन्ना र 68 वर्षीय मोहनराम पार्की, महाकाली नगरपालिका 1 सल्ला बस्ने 43 वर्षीय मानमती कार्की र 2 बस्ने 77 वर्षीय नन्दराम बोहराको पहिरोमा पुरिएर मृत्यु भएको छ। उनीहरूमध्ये 4 जना घरमाथिबाट आएको पहिरोमा पुरिएको अवस्थामा मृत भेटिएका हुन् भने मानमती कार्की भने महाकाली नदीले बगाएको अवस्थामा भेटिएकी थिइन्। दुई पालिकामा गरी 4 पुरुष र 6 महिला गरेर 10 जना बेपत्ता रहेका छन्। उनीहरूको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोली खटिएको छ। शनिबार रातिसम्म बेपत्ताहरूको अवस्था पत्ता लागेको छैन। अब आइतबार बिहानैदेखि पुनः खोजी कार्यलाई तीव्रता दिने प्रहरीले जनाएको छ। महाकाली नगरपालिकाको लास्को खोलामा आएको बाढीले 2वटा झोलुङ्गे पुल र एउटा मोटरेबल पुल बगाएको छ भने एउटा विद्यालय विद्युत पावर हाउसमा पूर्ण रूपले क्षति गरेको छ। बाढी पहिरोमा परेर 263 पशु चौपाया मरेका छन् भने 7वटा जीप तथा कार, एउटा ट्र्याक्टर र एउटा डोजर हराएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार बाढी पहिरोले महाकाली नगरपालिकाका 1, 2 र 3 नम्बर ओडाका र नौगाड गाउँपालिकाका 1 देखि 6 सम्मका सबै ओडा प्रभावित भएका छन्। प्रभावित भएकाहरूलाई तत्काल स्थानीय विद्यालय तथा सार्वजनिक भवनहरूमा व्यवस्थापन गर्ने काम भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साउदले जानकारी दिएकी छिन्। उनका अनुसार नेपाल रेडक्रस सोसाइटीको समन्वयमा प्रभावित मानिसहरूलाई सुरक्षित स्थानमा राखेर खानाको व्यवस्थापन गर्ने काम पनि भइरहेको छ। कतिपय मानिस भने आफन्तकोमा बास बसेको प्रहरीको भनाइरहेको छ। बाढी पहिरो प्रभावितका लागि राहतका सामग्री लिएर सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु सहितका 3 जना मन्त्री दार्चुला पुगेका छन्। बडुसँगै सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुगेका हुन्। उनीहरू प्रभावितका लागि खाद्यान्न, त्रिपाल र कम्बल लगायतका राहत सामग्री लिएर दार्चुला पुगेको प्रदेश सरकारले जनाएको छ। अफगानिस्तानमा पढ्न नपाएको विरोधमा युवतीहरूले विरोध प्रदर्शन गरेका छन्। आफ्ना लागि विद्यालय बन्द गरिएको विरोधमा छात्राहरूले देशको पङ्थिया प्रान्तमा प्रदर्शन गरेको जनाइएको छ। पङ्थियाको मध्य भागमा भेला भएका छात्राहरूले विद्यालय सुचारू गर्न र युवतीहरूलाई पनि पढ्न दिन माग गर्दै र्याली निकालेका थिए। युक्रेनले गत हप्ता रुसबाट आफ्नो दक्षिण र पूर्वमा 1000 वर्ग किलोमिटर अर्थात् 385 वर्ग माइलभन्दा बढी क्षेत्र फिर्ता लिएको जनाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले खार्किभ क्षेत्रमा 30 भन्दा बढी बस्ती मुक्त गरिएको बताएका छन्। खार्किभ क्षेत्रमा रुसका शीर्ष अधिकारीले युक्रेनी सेनाले महत्त्वपूर्ण विजय जितेको स्वीकार गरे। भिटाली गान्चेभले रुसी टिभीलाई युक्रेनीहरूले रुसी रक्षा क्षेत्र तोडेको बताएका छन्। उनले रुसी नियन्त्रणमा रहेको खार्किभको सबैभन्दा महत्त्वपूर्ण सहरी केन्द्र कुपियान्स्क र अन्य दुई सहरबाट सर्वसाधारणलाई बाहिर निकालिएको बताएका छन्।